आइरहेको छौँ। तर आज चाहिँ हामी हाम्रो बेथेल मण्डलीलाई 2021 सालको लागि प्रभुले दिनुभएको प्रतिज्ञा वचनलाई हामी थोरै प्रभुले अगुवाई गरे अनुसार हामी मनन गर्नेछौँ। कृपया गरी हामीलाई थाहा छ यशैया 60:10 पदलाई कृपया गरी एकजनाले पढिदिनु होला।
अनि परदेशीका छोराहरूले तेरा पर्खालहरू निर्माण गर्नेछन् र तिनीहरूका राजाहरूले तेरो सेवा गर्नेछन्, किनकि मेरो क्रोधमा मैले तँलाई हिर्काएँ, तर मेरो कृपादृष्टिको समयमा मैले तँमाथि कृपा गरेको छु।
धन्यवाद। वचन पढाइमा प्रभुले हामीलाई आशिष दिएको हुन्। अब हामी प्रभुसँग थोरै सहायता हामी माग्नेछौँ। हामी आफ्नो ठाउँमा, हामी आफ्नो घरमा आउनेछौँ र प्रभुसँग हामी प्रार्थनामा रहनेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर समयको लागि। यो दिन यो समय तपाईँ प्रभुले दिनुभयो, धन्यवाद दिन्छौँ। आज बेथेल मण्डलीमा जो प्रभु एनाउन्स भएअनुसार हाम्रो सधैँ श्री गर्दै आइरहेको यो कटे सेवाको लगाउमा आज फेरि हामी प्रभुज्यू 4 बजीदेखि उसो तपाईँको उपस्थितिमा तपाईँको छोराछोरी आज अनलाइनद्वारा भए तापनि प्रभुज्यू यसरी हामी जोइन भइकन आत्मा एक भइकन यो सेवा तपाईँ प्रभुले यसरी गर्नमा आज हामीलाई सहायता मद्दत तपाईँले गर्नुभएको छ, तपाईँले गरिरहनु भएको छ। विगत दिनदेखि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस्तो पेन्डेमिकको समय पनि तपाईँ प्रभुले हामीलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। तपाईँ प्रभुले निरन्तर यसरी नै तपाईँको प्रभुज्यू आज सङ्गतिद्वारा हामीलाई आज जगाइरहनु भएको छ, हामीलाई बनाइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि यो सुन्दर समय तपाईँले दिनुभएको छ प्रभुज्यू। आज यसरी विशेष गरिकन आज बेथेल मण्डलीलाई यसरी 2021 सालको लागि तपाईँ प्रभुले दिनुभएको प्रतिज्ञा वचन यशैया 60:10 पद यसरी हामीले पढेर गएको छौँ। प्रभुज्यू आज यो वचनद्वारा तपाईँ हामीसँग बात गर्नुहोस्, हामी तपाईँमा प्रार्थना गर्दछौँ। प्रभुज्यू यसरी नै आज तपाईँले एउटा माध्यम चाहिएको कारणले गर्दाखेरि सबैभन्दा दुर्बल कमजोरी नलायक व्यक्तिलाई तपाईँले यसरी माध्यम बनाउनु भएको छ। मलाई रिदो खाली तपाईँले बनाउनुहोस्। मेरा सबै भुल भुलादी अवगुण पापहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। तपाईँको पवित्र लहुले फेरि एक बार धोइदिनुहोस्, शुद्ध अनि पवित्र तपाईँ प्रभुले नै बनाइदिनुहोस्। प्रार्थना हामी गर्दछौँ। प्रभुजी यसरी नै दुर्बललाई सहायता गर्नु, उन्मुख जिब्रोलाई तपाईँले छुनुहोस्। प्रभुजी म बोल्ने होइन, तपाईँ नै बोल्ने काम गर्नुहोस्। प्रस्थान 4:12लाई, लुका 12:12लाई यसरी तपाईँले नै पुरा गर्नुहोस्। प्रभुजी हामी तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु हामी थोरै समय भए पनि तपाईँको उपस्थितिमा रहिकन तपाईँबाटको आशिषलाई हामीले प्राप्त गर्न सकौँ। तपाईँ प्रभुले नै यसरी सहायता गर्ने काम गर्नुहोस्। प्रार्थना हामी गर्दछौँ। कति प्रियजनहरू सेवामा आज जोइन हुने जो चाहना हुँदाहुँदै पनि उहाँहरू काम धन्दाको कारणले कति कारणले प्रभु आज यो सेवामा जोइन हुन सक्दैनन्, उहाँहरूको साथमा पनि तपाईँ रहिदिनु। जो आशिष हामीलाई दिन चाहनु भएको छ सो आशिषको सम्भागी उहाँहरूलाई पनि तपाईँले बनाइदिनुहोस्। प्रभुजी हामी तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु यो घडी कति आफ्नो प्रियजनहरू साह्रो गाह्रो अवस्थामा प्रभुजी यसरी हस्पिटलाइज जो हुनुभएको छ उहाँहरूको साथमा तपाईँ रहनुहोस्, उहाँहरूलाई सँगै तपाईँ प्रभुले दिनुहोस्। प्रभुजी हामी तपाईँमा प्रार्थना गर्दछौँ। अब हामी आफूले यो समयलाई तपाईँको हातमा सुम्पिन्छौँ। प्रभु हामीले यसरी नेटद्वारा तपाईँको सेवा हामीले गरिरहेको छौँ। कुनै पनि समस्या बाधा नभएको होस्। प्रभुज्यू तपाईँले नै यो सेवाको सुरु अन्त तपाईँले गर्नुहोस्। तपाईँले आफ्नो उपस्थिति दिइकन हामीलाई आशिषको भरिभरिमा तपाईँले राखिदिने काम गर्नुहोस्। प्रभुजी हामी तपाईँमा यही बिन्ती अनि प्रार्थना गर्दछौँ। अब यो समयलाई दुर्बललाई तपाईँको हातमा सुम्पँदै तपाईँको उपस्थिति दया अनुग्रह आशिष चाहँदै बिन्ती धन्यवादलाई प्रभु ख्रीष्टको नाममा चढाउँछौँ। पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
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 हुन्छ, अब हामी थोरै समय प्रभुको वचनलाई हामी मनन गर्नेछौँ। यो प्रभुले हामीलाई यो साल दिनुभएको जो प्रतिज्ञा वचन यसरी हामीले पढेर गयौँ, यशैया 60:10 पद है। अनि परदेशीका छोराहरूले तेरा पर्खालहरू निर्माण गर्नेछन् भनिकन हामी यहाँ पढ्न पाउँछौँ है। यति नै त्यहाँ लेखिएको छ। गर्दाखेरि आज परदेशी भन्नाले हामीलाई थाहा छ, तपाईँ हामी सबै आज परदेशीहरू हौँ। हामी यो संसार हाम्रो होइन है। आज संसार हाम्रो एउटा टेम्पोररी एउटा हाम्रो एउटा रहने ठाउँ मात्रै हो होइन। यता हिब्रू 11:13मा हामी हेर्दाखेरि त्यहाँ पनि अब्राहमले त्यही कुरा गर्दछ। पढिदिनुहोस् त हिब्रू च्याप्टर 11 भर्स 13, हिब्रू 11:13 पद।
तिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए।
है, यहाँ चाहिँ हामी के रहेछ रे, पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए भनिकन हामी यहाँ पढ्न पाउँछौँ है। अरू अरू ठाउँमा पनि हामी धेरै पाउँछौँ। आज हामी एउटा परदेशी जीवन है, यो संसार एउटा अस्थायी ठाउँ हो हाम्रो, एउटा परदेशी जीवन आज हामी जिइरहेको छौँ है। त्यस कारणले हामीहरू जो स्वदेश जो हाम्रो माथि छ, जो पर्मानेन्ट रेसिडेन्ट हाम्रो माथि छ है, यसरी नै आज यो परदेशी आज जीवन यो अवस्थामा हामी रहँदाखेरि आज हामीले चाहिँ यो पर्खाल चाहिँ हामीले निर्माण गर्नुपर्ने है कुरा चाहिँ परमेश्वरले आज हामीलाई यो साल होइन बेथेल मण्डलीलाई दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ है। यो पर्खाल भन्नाले है संसारमा पनि हामी धेरै प्रकारको पर्खाल यो होइन, आज चाइनामा हेर्दाखेरि होइन ग्रेट वाल भन्छ होइन, कति त्यहाँ चाहिँ पर्खाल वाल उनीहरू लगाएको छ है। पहिला यो जर्मन पनि होइन यो त्यहाँ पनि त्यो वाल थियो, पछि उनीहरू त्यो भत्काएर चाहिँ उनीहरू एउटै भयो होइन। अहिले पनि यो हामी यता अमेरिकामा युएसए र मेक्सिको विषयमा होइन यो डोनाल्ड ट्रम्पको उसमा पनि उनीहरूले त्यहाँ कति यो वाल होइन यसरी लगाएको कुराहरू, पर्खाल लगाएको कुराहरू हामी त्यहाँ सुन्छौँ। यस कारण यो हाम्रो घर जब हामी घर बनाउँछौँ होइन, यहाँ त त्यति त्यस्तो अब हुँदैन यहाँको हामीले हेर्दाखेरि, तर नेपालमा हामी प्राय प्राय हामी सबैको घरमा चाहिँ त्यो प्रकारले पर्खाल चाहिँ वाल चाहिँ होइन लगाएकै हुन्छ है। किनभने यो पर्खाल आज संसार पनि यो पर्खालको एकदमै जो महत्त्व छ है। त्यस कारणले आज झन् हामी आत्मिकी क्षेत्रमा होइन यो पर्खाल त कति झन् धेरै यो एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू है हामी देख्छौँ। त्यस कारणले आज हामी चाहिँ थोरै यो पर्खाल बाइबलमा अब धेरै कुराहरू हामी पाउँछौँ होइन यो पर्खालको विषयमा। त्यस कारणले यो पर्खालले चाहिँ के के कुरालाई चाहिँ देखाउँदो रहेछ है, आज यो पर्खाल भन्नाले हामीले के बुझ्नु पर्दो रहेछ, आज यो पर्खाल किन हामीले निर्माण गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ आज हामी थोरै हेर्नेछौँ है। यो पर्खाल सुरुमा त यता हामी यही यशैया 60:18 पदमा हेर्दाखेरि चाहिँ यहाँ हामी पाउँछौँ उद्धारको पर्खाल है। यहाँ पढिदिनुहोस् त यशैया 60को आइजया च्याप्टर 60 भर्स 18 पढिदिनुहोस् त, त्यहाँ उद्धारको पर्खाल भनिकन हामी पढ्न पाउँछौँ
तेरो देशभित्र अत्याचार, तेरा सिमानाहरूभित्र बर्बादी र विनाशको चर्चा फेरि कहिले सुनिने छैन, तर तैँले आफ्ना पर्खालहरूको नाम उद्धार र आफ्ना मूल ढोकाहरूको नाम प्रशंसा राख्नेछस्।
है। यहाँ चाहिँ एउटा पर्खालको नाम यहाँ के आयो त भन्दाखेरि उद्धारको पर्खाल है। अनि अर्को एफिसी 2:14 हेर्दाखेरि हामी त्यहाँ है आज वाल अफ सेपरेसन है, एउटा अलगीको पर्खाल है त्यहाँ हामी पाउँछौँ। पढिदिनुहोस् त एफिसी 2:14 पनि, एफिसियन च्याप्टर 2 भर्स 14
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनुभयो।
है। त्यहाँ चाहिँ इङ्ग्लिसमा सेपरेसन वाल भनेर लेखिएको हामी पाउँछौँ है। यहाँ अर्को चाहिँ के रहेछ त, अर्को चाहिँ आज अलगीको पर्खाल है, वाल अफ सेपरेसन। अर्को चाहिँ हामी पाउँछौँ भजन सङ्ग्रह 122:7 पदमा, साम 120 भर्स 7, त्यहाँ चाहिँ शान्तिको पर्खाल है, वाल अफ पिस है। अब यो कुराहरू चाहिँ आज हामीले है यो परदेशी अवस्थामा हामी रहँदाखेरि हामीले निर्माण गर्नुपर्ने कुरा, यो कुराहरू चाहिँ आज हामीले एकदमै निर्माण गरिरहनु पर्ने, यो कुराहरू हाम्रो जीवनमा मण्डलीमा है पाउनुपर्ने कुरा। आज कति कुराहरू यो ल्याक हाम्रो जीवनमा आज मण्डलीमा परिवारमा भएको कारणले गर्दाखेरि प्रभुले आज यो प्रतिज्ञा हामीलाई यसरी दिनुभएको छ, यो त्यतिकै दिनुभएको छैन। पढिदिनु साम 122 भर्स 7, 122 7 पद
तेरा पर्खालहरूभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्।
है। आज वाल अफ पिस है। अनि अर्को हामीले सबै त सायद हेर्नु सक्दैन होला होइन, गर्दाखेरि यो अर्को चाहिँ भन्छ यो हितोपदेश प्रोभर्ब्स च्याप्टर 25 भर्स 28 है, 25:28 भन्छ त्यहाँ चाहिँ है अब वाल अफ प्रोटेक्सन है, सुरक्षाको पर्खाल है, पढिदिनुहोस् त।
जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काएको र पर्खाल बिनाको सहर जस्तो हो।
है, त्यस कारण यहाँ चाहिँ है यो एउटा यो चाहिँ सुरक्षाको कुरालाई देखाउँदछ होइन, यो प्रोटेक्सन। जब यो वाल भत्किन्छ, वाल हुँदैन, त्यहाँ चाहिँ सुरक्षा हुँदैन एकदमै है। अहिले मेरो यही मेरो पछाडिपट्टि भत्किरहेको छ यो हावाले, त्यो चाहिँ अब उताको मान्छे सजिलै यता आउन सक्छ यदि चाहेको खण्डमा है। त्यस्तै यो पर्खालले चाहिँ अर्को के देखाउने रहेछ, एउटा सुरक्षाको लाई चाहिँ सुरक्षाको पर्खाल, एउटा वाल अफ प्रोटेक्सन, एउटा सुरक्षाको पर्खाल है। त्यस कारणले आज यो कुराहरू हामी पृथ्वीमा रहँदाखेरि यो कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा हुनुपर्ने, यो कुराहरूलाई हामीले यसरी मेन्टेन गरिरहनुपर्ने, हामीले यसरी निर्माण आज हामीले गर्नुपर्ने कुरा है भएको कारणले गर्दाखेरि चाहिँ के हो त, परमेश्वरले है यो वर्ष हामीलाई यो प्रतिज्ञा दिनुभएको छ है। अब हामी यो उद्धारको पर्खालको विषयमा हामी हेर्न हामी गइरहेको छौँ। गर्दाखेरि यो उद्धार है, आज यो उद्धार अनि मुक्ति चाहिँ आज है मान्छे जातिले यो संसारमा है आएपछि उद्धार अनि मुक्ति पाउनु अति नै जरुरी छ है। यो त एकदमै इम्पोर्टेन्ट कुरा हो है। जब हामी संसारमा जन्म लिएर आएपछि हामीले उद्धार अनि मुक्ति, हामीले पापको क्षमा हामीले पाएनौँ भनेदेखिलाई है हामी जाने ठाउँ है दुईवटा छ, एउटा स्वर्ग हो, एउटा नरक हो, हामीलाई थाहा छ है। कति हाम्रो बिचमा आज यसरी उद्धार अनि मुक्ति पाएको छैन, परमेश्वरको परिचयमा राम्रो प्रकारले आएको छैन भनेदेखिलाई यो कुरा जान्नु नि बुझ्नु, आज उद्धार अनि मुक्ति, आज पापबाट क्षमा पाउनु एकदमै जरुरी छ है। त्यस कारणले यहाँ प्रभुले हामीलाई त्यत्तिकै आज यो प्रतिज्ञा दिनुभएको छैन। आज हाम्रो परिवारमा कति है उद्धार अनि मुक्ति बिना आज यसरी जीवन जिइरहेको छ है। आज हामी यदि उद्धार अनि मुक्ति नपाइकन है यो शरीरबाट संसारबाट हामी यसरी बिदा लियो भनेदेखिलाई है जहाँ किरा मर्दैन, जहाँ आगो निभ्दैन है, त्यस्तो भयानक ठाउँमा आज हाम्रो आत्मा तर्पिनुपर्छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई यो उद्धारको पर्खाल आज हामीले है निर्माण गर्नु परेको छ। यो उद्धारको पर्खालमा हामी यसरी आउनु परेको छ, यो परिचयमा हामी आउनु परेको छ। आज हामीले यो उद्धारको पर्खाल आज हामीले यसरी बनाउनु परेको छ होइन। हामीले कति प्रभु दासबाट यो विशेष हाम्रो ब्रदर तिमोथी नेवानेबाट हामीले सुनिरहेको थियौँ होइन। आज उद्धार अनि मुक्ति तीन प्रकारको होइन हुन्छ भनिकन है, एउटा हामीले पायौँ प्रभुमा त्यो के अरे त्यो एउटा भयो, एउटा अब प्रेजेन्ट स्याल्भेसन, एउटा चाहिँ फ्युचर स्याल्भेसन होइन। यो तिनवटा उद्धार अनि मुक्ति चाहिँ आज हामीले यो त्यो तीन प्रकारको उद्धार अनि मुक्तिको पर्खाल चाहिँ आज हामीले निर्माण गर्नु परेको छ। यो कुरा चाहिँ हामीले पुरा गर्नु परेको छ है। त्यस कारणले आज हाम्रो बिचमा हाम्रो छोराछोरी, हाम्रो आइ आफन्तहरूले अझै पनि उद्धार अनि मुक्ति, पापको क्षमा, परमेश्वरको परिचयमा आज आउनु भएको छैन भनेदेखिलाई है तपाईँहरूले यो आउनु, यो बुझ्नु एकदमै जरुरी छ है। आज उद्धार अनि मुक्ति आज परमेश्वरमा मात्रै छ होइन, पापको क्षमा प्रभुमा मात्रै छ, स्वर्ग जाने बाटो प्रभुमा मात्रै छ। हामी अरू कुनै बाटोबाट, कुनै कुराबाट हामीले उद्धार अनि मुक्ति हामीले पाउँदैनौँ है। अनि कुनै पनि बाटोबाट आज हामीले होइन, आज हामीले परमेश्वरको राज्यमा हामी जान सक्दैनौँ है। गर्दाखेरि तपाईँहरूले कतिले बुझ्नु भएको छ, आज कतिले बुझ्नु भएको छैन भनेदेखिलाई होइन आफ्नो आयाफन्तलाई हामीलाई भेट्नुहोस् होइन, हामी कसैले भेट्नुहोस्, सोध्नुहोस्, हामी तपाईँहरूलाई अझै पनि यो उद्धार अनि मुक्तिको विषयमा है हामी तपाईँलाई बताउनलाई हामी तयारी हामी छौँ होइन। त्यस कारणले हामी प्रभु वचनमा हेर्दाखेरि, त्यही भएर हिब्रूमा हामी हेर्दाखेरि यदि ठुलो मुक्तिको वास्ता गरेन भने होइन, ग्रेट स्याल्भेसन, यति ठुलो मुक्तिको वास्ता गरेनौ भने तिमीहरू कसरी उम्कन्छ त भनिकन है आज हिब्रू लेखकले आज त्यो भन्छ है। यो त कति ग्रेट स्याल्भेसन होइन, ठुलो एकदमै होइन, आज ग्रेट भन्नाले चाहिँ आज होइन त्योभन्दा अरू हुँदैन होइन। ग्रेट स्याल्भेसनको वास्ता आज हामीले गरेन भने, यदि ठुलो मुक्तिको वास्ता आज हामीले गरेन भने, यो शरीरमा हामी संसारमा हुँदाखेरि आज हामीले गरेनौँ भनेदेखिलाई है आज हाम्रो जाने ठाउँ चाहिँ होइन त्यो जहाँ किरा मर्दैन, जहाँ आगो निभ्दैन, त्यो ठाउँमा हामी जानुपर्छ होइन। आज हाम्रो आज हाम्रो युकेको मण्डलीमा यता होरेबमा यता बेरियामा होइन दुईजना आन्टीहरूको आज फ्युनरल भयो, उहाँहरूले उद्धार अनि मुक्ति पाउनुभयो। आज उहाँहरू त अस्ति नै उहाँ आज परमेश्वरको आज राज्यमा काखमा उहाँहरू प्याराडाइजमा उहाँ गइसक्नुभयो है। तर आज उहाँहरूको है रहेको त्यो शरीरको जो दफन आज भयो होइन, यदि उहाँहरूले जस्तो आज हामीले उद्धार अनि मुक्ति पाएन भने आज उहाँहरू जस्तो आज हामी तयारी हुन सकेन भनेदेखिलाई है हामी आज त्यो नरकमा हामी जानुपर्छ है। त्यही भएर पढिदिनुहोस् त, यदि ठुलो मुक्तिको आज होइन उद्धार मुक्तिको वास्ता गर्नु भएन भने कसरी उम्कन्छ त भनिकन हिब्रू 2:3 पदमा हामी पढ्न पाउँछौँ। हिब्रू च्याप्टर 2 भर्स 3
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो।
है। त्यस कारणले यति ठुलो है ग्रेट साल्भेसन, यति ठुलो मुक्तिको वास्ता आज हामीले गरेनौँ भनेदेखिलाई है त्यसको कन्सिक्वेन्स आज हामीले है ठुलो अब हामीले यसरी भोग्नेवाला छ है। त्यस कारणले आज यो है उद्धार अनि मुक्तिको पर्खाल चाहिँ आज हामीले है निर्माण आज हाम्रो यसरी हुनुपर्छ है। हामी आज उद्धार अनि मुक्ति पाएर है आज हामी लापरवाही हामी बन्नु हुँदैन है। आज उद्धार अनि मुक्ति नपाएहरूले पाउनुपर्छ। उद्धार अनि मुक्ति पाएकाहरूले आज यो मुक्तिमा हामी यसरी हामी बनिरहनुपर्छ। हामी यसरी हामी लापरवाही हुनु हुँदैन है। त्यस कारणले हामी यो होसियारी आज हामी होस्, यो सधैँ यसमा हामी लागि परोस्, हामी तयारी होस् भनेर चाहिँ परमेश्वरले आज है यो पर्खाल चाहिँ आज यो उद्धारको पर्खाल चाहिँ आज हामीले यसरी निर्माण गर्नुपर्ने कुरा है, यो यसमा हामी तयारी हुनुपर्ने कुरा है परमेश्वरले आज हामीलाई है बताइरहनु भएको कुरा हामी पाउँदछौँ होइन। त्यस कारणले अरू धेरै कुराहरू हामी पाउँछौँ होइन। आज प्रभु वचन हामी हेर्दाखेरि होइन उद्धार चाहिँ कहाँबाट छ अरे, आज उद्धार अनि मुक्ति चाहिँ है आज चाहिँ जो परमेश्वरमा छ भनिकन हामी यता है रेभलेसनमा हामी पढ्न पाउँछौँ। पढिदिनुहोस् त रेभलेसन प्रकाश 7:10 पद, 7:10 पदमा होला, पढिदिनुहोस् त
अनि ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाइका हो।
है। त्यस कारणले आज मुक्ति चाहिँ कहाँबाट कसकोमा रहेछ त भन्दाखेरि चाहिँ परमेश्वर र थुमाकै हो भनिकन हामी यहाँ पढ्न पाउँछौँ। आज उद्धार अनि मुक्ति, पापको क्षमा आज प्रभु यीशु परमेश्वर प्रभु यीशु ख्रीष्टमा मात्र है, आज परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टमा मात्र यो उद्धार अनि मुक्ति छ है। त्यस कारणले हामी लापरवाही हुनु, यो ग्रेट स्याल्भेसन है आज प्रभु यीशुमा मात्रै छ, कुनै पनि कुरामा धर्म कर्ममा कुनै कुरामा छैन है। गर्दाखेरि प्रभु यीशुमा मात्र छ। त्यस कारण हामी प्रभु कहाँ आउँ है, यो उद्धार अनि मुक्ति हामी पाऊँ अनि यो उद्धारको पर्खाललाई हामी है निर्माण गरौँ। अनि त्यो प्रकारले हामी यो आत्मामा हामी है संसारमा पनि शरीरमा पनि जब हामी पर्खाल लगाउँछौँ त्यो प्रकारले हतपत मान्छे हाम्रो घरभित्र होइन हाम्रो कम्पाउन्डभित्र आउनु सक्दैन है। त्यसरी नै अब हामी उद्धारको पर्खाल चाहिँ आज हाम्रो जीवनमा छ भनेदेखिलाई है हामी त्यो प्रकारले हामी एउटा सुरक्षा हामी हुन्छौँ है। हाम्रो मृत्यु भइहालेमा है आज हाम्रो परमेश्वर यो संसारमा उहाँको आगमन भइहालेमा है हामीलाई उहाँले यसरी जो स्वर्गमा उहाँले लानुहुन्छ है। त्यस कारणले आज यो ठुलो ग्रेट स्याल्भेसनको चाहिँ हामीले है लापरवाही है हामीले त्यो गर्नु हुँदैन है। हामी उद्धार अनि मुक्ति पाएकाहरू होसियारी हुनुपर्छ, नपाएकाहरूले चाहिँ पाउनुपर्छ होइन। त्यही भएर चाहिँ फिलिपीमा पावलले भन्छ होइन, त्यहाँ झन् बढ्दो गरी डराउँदै र काम्दै होइन आफ्नो आफ्नो मुक्तिको काम पुरा गर भनिकन आज पावलले फिलिपीको मण्डलीलाई त्यो प्रकारको सल्लाह दिएको कुरा हामी पाउँछौँ है। पढिदिनुहोस् त फिलिपियन च्याप्टर 2 भर्स 12, 2:12 पद
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
है। त्यस कारणले हामीले डराउँदै र काम्दै होइन एकदमै बढ्दा गरी डराउँदै र काम्दै है आफ्नो आफ्नो मुक्तिको काम है पुरा गर भन्छ है। यसरी हामीले पुरा गर्दै हामी जानुपर्छ है। हामी लापरवाही बन्नु हुँदैन। उद्धार अनि मुक्ति नपाएकाहरूलाई हामीले उद्धार मुक्तिको जो सुसमाचार, परमेश्वरको सुसमाचार है आज हामीले सुनाएर चाहिँ उहाँहरूलाई यसरी उद्धार अनि मुक्तिको परिचयमा हामीले ल्याउनुपर्छ है। यो उद्धार अनि मुक्तिको काम चाहिँ हामीले यसरी यो पर्खाल चाहिँ हामीले है बनाउँदै आज हामी यसरी प्रभुमा हामी अघि बढ्दै हामी जानुपर्छ है। अनि अरू धेरै छ, अब हामीलाई थाहा छ गर्दाखेरि हामी धेरै डिटेल गहिरेर हामी हेर्न सक्दैनौँ है। त्यस कारणले अब हामी अर्को चाहिँ यो वाल अफ सेपरेसन है, यो एफिसी 2:14 पदमा अघि हामी पढेर गयौँ है। त्यहाँ चाहिँ वाल अफ सेपरेसन भन्ने कुरा हामी त्यहाँ पाउँछौँ है। एउटा अलगीको पर्खाल है। जब हामीले अब उद्धार अनि मुक्ति पाइसकेपछि होइन, हामी परमेश्वरको परिचयमा आएपछि अब हामीले यो अलगीको एउटा सेपरेसनको पर्खाल चाहिँ अब हाम्रो है आत्मिक जीवनमा जो हुनु एकदमै जरुरी छ है। यो सेपरेसन भन्नाले, अलगी भन्नाले अब हामी परमेश्वरको छोराछोरी हामी भएपछि है, हो हामी शरीरमा छौँ, संसारमा छौँ होइन, हामी त्यो प्रकारले कति हामीलाई अप्ठ्यारो हुन्छ, तर पनि आज परमेश्वरको खातिर होइन, आज हामी एउटा परमेश्वरको छोराछोरी भएपछि कति कुराहरूमा हामी चाहिँ एउटा सेपरेसन हामी रहनुपर्छ होइन, हामी एकदमै अलगै हामी रहनुपर्छ, हामी होसियारी हुनुपर्छ है। यदि हामी लापरवाही भयो भनेदेखिलाई हामी यदि उद्धार अनि मुक्ति त पायौँ, तर हामी त्यही प्रकारले पुरानै जीवन, पुरानै स्वभाव बानी बेहोरामा, पुरानै साथी अनि त्यस्तै प्रकारको हाम्रो भयो भनेदेखिलाई के हो त, आज हामी त्यो प्रकारले अघि हामी बढ्न सक्दैनौँ होइन। हामीले अस्ति नै सुनिरहेको थियो नि हाम्रो यो साइमन पिटर भाइको गवाही होइन, उसले ग्रहण पनि गरे, बाप्टिजम लिए, तर उसको त्यो पुरानो आदतबाट उसले किन छुटकारा उसले पाउन सकेन त भन्दाखेरि उसले पुरानो साथीहरूको सङ्गत गर्न उसले नछोडेको कारणले गर्दाखेरि, पुरानो साथीहरूसँग ऊ सेपरेसन नभएको कारणले गर्दाखेरि, अलगै नभएको कारणले गर्दाखेरि कहिल्यै पनि त्यो हेबिटबाट जुन लतमा ऊ फसेको थियो त्यो लतबाट ऊ कहिल्यै पनि होइन उसले छुटकारा पाउन सकेन है भनिकन उसले भनिरहेको थियो होइन। जब ऊ नेपाल आयो, त्यो साथीहरूबाट ऊ टाढा भयो, टाढा भएर चाहिँ ऊ नेपाल आयो अनि मात्रै ऊ त्यो लतबाट ऊ चाहिँ छुटकारा उसले पाउन सक्यो है। त्यसरी नै आज हामी विश्वासी भइसकेपछि अब हामीको जीवनमा यो एउटा सेपरेसनको पर्खाल होइन, यो अलगीको पर्खाल पनि आज हाम्रो जीवनमा है यो निर्माण हुनु एकदमै जरुरी छ। त्यस कारणले प्रभुले आज होइन त्यतिकै यो प्रतिज्ञा यसरी हामीलाई दिनुभएको छैन। आज हामी शरीरमा छौँ, संसारमा छौँ हामी भन्छौँ होइन, कति हामी लापरवाही आज हामी बनिरहेको छौँ है, हामी संसार जस्तै जीवन आज हामी जिइरहेको छौँ, संसारकै जस्तो आज एक्टिभिटी होइन, हाम्रो बोलीचाली कति कुराहरू त्यो भएको कारणले गर्दाखेरि प्रभुले त्यो कुराहरूबाट अलग चाहिँ आज भएको उहाँ चाहनुहुन्छ। यो सेपरेसनको वाल चाहिँ आज हरेक हाम्रो विश्वासीको जीवनमा है यसरी भएको, यो निर्माण भएको चाहिँ प्रभु चाहनुहुन्छ है। त्यस कारणले आज यो सेपरेसन भन्नाले आज हामीलाई है हामी पुरानो, हामी सबै जो पुरानो छौँ होइन, त्यो प्रकारले हामी कोही पनि जो नयाँ छैन गर्दाखेरि त्यो प्रकारले हामी जो सेपरेसन हामी हुनुपर्छ है, त्यो कुराहरू हामी एकदमै हामी होसियारी हुनुपर्छ होइन। गर्दाखेरि हामी यता आयुबको जीवनमा हामी हेर्दाखेरि त्यहाँ हामी सुरुमै पाउँछौँ आयुब चाहिँ सबै खराबीहरूबाट चाहिँ के हुन्थ्यो अरे ऊ अलगी होइन, एकदमै ऊ अलग रहन्थे भनिकन हामी पढ्न पाउँछौँ। पढिदिनुहोस् त यो आयुब हामीलाई थाहा छ, आयुब 1:1 हामी पढ्नेछौँ। पढिदिनुहोस् त एकजनाले, Job chapter 1 verse 1
उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो। अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे।
है, जो खराबीबाट ऊ अलग रहन्थे होइन। त्यस कारणले जुन कुराहरू जो खराब कुराहरू छन्, जुन कुराले चाहिँ आज परमेश्वरको महिमा हुँदैन, जुन कुराले चाहिँ आज है यसरी उन्नति भलाइ हुँदैन होइन, यस्तो कुराहरूबाट चाहिँ आज हामी यसरी अलग है रहनुपर्ने है परमेश्वरको जो हाम्रो प्रति, हामीप्रति प्रभुको चाहिँ त्यो चाहना छ, प्रभुको त्यो हामीप्रति त्यो है यसरी आह्वान छ होइन। त्यस कारणले यहाँ आयुब होइन यो उस देश कस्तो थियो त भन्दाखेरि हामी त एरिमियामा हेर्दाखेरि, यो विलापको पुस्तकमा हेर्दाखेरि हामी त्यहाँ पाउँछौँ त्यहाँको मान्छेहरू एकदमै दुष्ट थियो, त्यो प्रकारको एकदमै अनुशासनहीन त्यो प्रकारको व्यक्तिहरू उनीहरू थियो भनिकन हामी पाउँछौँ। अब त्यस्तो समयमा पनि, त्यस्तो समाजको बिचमा पनि आज आयुब चाहिँ होइन त्यो प्रकारले यो सबै त्यस्ता प्रकारका खराब कुराहरूबाट ऊ अलग रहन्थे, परमेश्वरको डर मान्थे भनिकन ऊ एउटा सिधा र सिधा चालका ऊ थिए भनिकन हामी यहाँ पढ्न पाउँछौँ है। त्यस कारणले यस्तो खराब कुराहरूबाट, परमेश्वरलाई महिमा नहुने कुराहरूबाट है यसरी हामी चाहिँ के हो त एकदमै अलग रहनुपर्ने है परमेश्वरले आज हामीलाई जो सल्लाह जो दिनुहुन्छ। त्यस कारण यो आज यो सेपरेसन अफ वाल यो पनि है हाम्रो जीवनमा हुनु एकदमै जो जरुरी छ है। त्यही भएर परमेश्वरले यो है प्रतिज्ञा हामीलाई जो दिनुभएको छ। अर्को चाहिँ यो यर्मिया 51:45 पदमा हामी हेर्दाखेरि त्यहाँ पाउँछौँ, त्यहाँ चाहिँ बाबेलबाट चाहिँ निस्केर आऊ भन्छ है। बाबेलले चाहिँ हामीले थाहा छ, बाबेल चाहिँ एउटाले चाहिँ संसारलाई देखाउँछ, एउटा संसारको कुराहरूलाई जो देखाउँदछ, त्यो कुराहरूबाट पनि आज हामी चाहिँ के हो त हामी अलग रहनुपर्ने होइन। परमेश्वरको जो हामीप्रति जो है जो चाहना जो आज्ञा छ, पढिदिनुहोस् त यो यर्मिया 51:45 पद, Jeremiah chapter 51 verse 45
हे मेरा जनहरू हो, त्यसको बीचबाट निस्केर जाओ अनि तिमीहरू हरेकले परमप्रभुको बल्दो रिसबाट आफ्नो प्राण बचाओ।
है। हामी यो सुरुदेखि यो हेर्दाखेरि चाहिँ है यो 51को सुरुमा हेर्दाखेरि बाबेलको भयङ्कर विनाश भनिकन हामी त्यहाँ पाउँछौँ है। यता हामी सबै तपाईँले पढ्नु भएको छ, अझै पनि पढ्नुहोस् होइन। त्यहाँ चाहिँ इजरायलीहरूलाई होइन त्यो बाबेलबाट चाहिँ जो निस्किने जो आह्वान होइन अझ प्रभुले यसरी दिइरहनु भएको कुरा हामी यहाँ पाउँदछौँ है। यो बाबेलले एउटा संसारलाई जो देखाउँछ, संसारको कुराहरूलाई देखाउँदछ है। त्यस कारणले हामी संसारबाट पनि है, संसारको कति कुराहरूबाट पनि आज हामी होइन अलग एकदमै रहनु जो जरुरी छ होइन। हो, हामी संसारको कुरा हामीलाई चाहिन्छ, संसारको कुरा हामी नभई हुँदैन, तर पनि हामी होसियारी हुनुपर्छ। मैले के गरिरहेको छु है, म कहाँ गइरहेको छु होइन, मैले होइन के उ गरिरहेको छु भन्ने कुराहरू चाहिँ आज हामीले एकदमै हामी होसियारी हामी हुनुपर्छ होइन। त्यही भएर यता हामी पहिलो कोरिन्थी 7:31 हामी पढ्छौँ, त्यहाँ चाहिँ तिमीहरू है संसारसँग त्यो प्रकारले व्यवहार गर्नेहरू पनि व्यवहार नहुने चाहिँ हो भने कि के भनी लेखेको छ, पढिदिनुहोस् त। संसारको कुराहरू हामीलाई चाहिन्छ, तर पनि त्यो संसारको कुराले चाहिँ हामीले युज गर्ने होइन, तर संसारको कुरालाई चाहिँ हामीले जो युज गर्नुपर्छ होइन। पढिदिनुहोस् त 31, पहिलो कोरिन्थी 7:31 पद
अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ होऊन्, किनकि यस संसारको रीति बितेर जान्छ।
है। त्यस कारणले यो संसारको कुराहरू बितेर जान्छ, टलेर जान्छ। त्यस कारणले यो संसारसँग पनि हामी एकनासी हुनु। हामी यता दोस्रो कोरिन्थी 6 पनि हामी सधैँ हामी पढ्छौँ, हामीलाई थाहा छ, हामी पढ्दैनौँ होइन। त्यहाँ पनि निस्केर आऊ होइन, यस्तो एउटै जुवामा नजोतियो होइन भनिकन त्यहाँ हामी पढ्न पाउँछौँ। त्यस कारणले आज यो संसारको कुराहरूदेखि, संसारदेखि पनि आज हामी संसारमै छौँ, तर पनि है हामी एकदमै होसियारी भएर है हामी अलग रहनुपर्ने कुरा है प्रभु वचनले आज हामीलाई जो शिक्षा दिन्छ, त्यो प्रकारले हामीलाई प्रभुले जो सिकाउनु भएको कुरा हामी पाउँछौँ होइन। अनि यता हामी यही यशैया 52:11 पदमा पनि हामी त्यहाँ हेर्दा हामी पाउँछौँ है। त्यहाँ चाहिँ अशुद्ध थोकबाट चाहिँ हामी अलग हुनुपर्ने, कति कुराहरू आज हामीले खाएर हेरेर कति कुराहरू हामीले गरेर चाहिँ के हो त आज हामी अशुद्ध भइरहेको छौँ, हामी परमेश्वरलाई अशुद्ध बनाइरहेको हुन्छौँ है। त्यही भएर त्यो कुराहरूबाट नै हामी होइन एकदमै हामी अलग रहनुपर्ने, यो अलगीको एउटा सेपरेसनको यो वाल चाहिँ आज हामीले बिल्ड गर्नुपर्ने, एउटा निर्माण गर्नुपर्ने परमेश्वरको जो आह्वान आज हामीलाई छ होइन। पढिदिनुहोस् त Isaiah chapter 52 verse 11
गइहाल गइहाल, त्यहाँबाट निस्केर जाओ, कुनै अशुद्ध थोक नछोऊ, त्यसको बीचबाट निस्केर जाओ। तिमीहरू जो परमप्रभुका बर्तनहरू बोक्छौ शुद्ध हो।
है। आज हामी चाहिँ परमेश्वरको वरदानहरू बोक्ने, हामी परमेश्वरको छोराछोरी आज हामी हौँ। हामीले उद्धार अनि मुक्ति हामीले पाएको छौँ, त्यो उद्धारको है आज पर्खाल हामीले निर्माण गरेको छौँ है। आज हामी जो परमेश्वर जो शुद्ध हुनुहुन्छ है, आज हामीलाई पनि उहाँले आफ्नो रगतले धोएर हामीले शुद्ध बनाउनु भएको छ। त्यस कारणले यसरी अशुद्ध थोकहरू है आज हामीले अशुद्ध थोकहरू होइन हामीले छुनु हुँदैन, अशुद्ध ठाउँतिर हामी जानु हुँदैन, अशुद्ध कुराहरू हामीले हेर्नु हुँदैन है, अशुद्ध कुराहरू हामीले होइन जे पाए हामीले बोल्नु हुँदैन होइन। त्यो प्रकारले हामी एकदमै है होसियारी हुनुपर्छ होइन। यस्तो अशुद्ध कुराहरूबाट पनि आज हामी के हुनुपर्ने रहेछ, आज हामी अलग हुनुपर्ने रहेछ होइन। अरू धेरै छ है, तपाईँहरूलाई थाहा छ होइन, मलाई भन्दा गर्दाखेरि हामी के कुरामा हामी अलग हुनुपर्छ भन्ने कुराहरू। अर्को चाहिँ यता व्यवस्थाको पुस्तकमा आएर हामी हेर्दाखेरि त्यहाँ पाउँछौँ है। आज हामी यो जति पनि हामी यो विवाहबारी गर्दाखेरि चाहिँ आज प्रभु नपाएकाहरूदेखि है हामी प्रभु पाएकाहरू चाहिँ अलग हुनुपर्ने है, त्यहाँ सेपरेसन हुनुपर्ने, हामी त्यो प्रकारले हामीले गर्नु हुँदैन भन्ने कुरा आज मोशाद्वारा भइकन है परमेश्वरले त्यो प्रकारको आज्ञा दिएको कुरा हामी त्यहाँ पाउँदछौँ है। यहाँ पढिदिनुहोस् त, यो कुराहरू पनि हामी अलग हुनुपर्छ। हाम्रो हुर्किएको छोराछोरीहरू छ है, जुन त्यो प्रकारले हामी लापरवाह भएर होइन त्यो प्रकारले प्रभु नपाएकाहरूसँग मिङ्गल भएर हामीले त्यसरी चाहिँ हामी एकनाश हामी हुन सक्दैनौँ। त्यो प्रकारले हामी परमेश्वरले हामी दुःखी तुल्याउनु हुँदैन है। आज त्यो प्रकारले गर्दाखेरि कतिले त्यसको आज कन्सिक्वेन्सहरू होइन आज देश विदेशमा विभिन्न ठाउँमा यसरी भोगिरहेको होइन हामीले देखेको छौँ, हाम्रै आँखाले हामीले देखेको छौँ, हामीले सुनेको छौँ है। त्यस कारणले हाम्रो विशेष हाम्रो हुर्किएको छोराछोरीहरूले यो कुराहरूमा है धेरै जो ध्यान दिनुपर्छ, यो कुराहरूदेखि एकदमै होसियारी हुनुपर्छ। पढिदिनुहोस् त व्यवस्था 7:3 र 4 पद
न त तिनीहरूसँग विवाह बारी गर्नु, त्यसको छोरालाई तिमीले आफ्नी छोरी नदिनु र आफ्ना छोराका निम्ति त्यसकी छोरी नल्याउनु, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि बहकाउनेछन् र उनीहरूले अरू देवताहरूको पूजा गर्नेछन्। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरुन्तै तिमीलाई नाश पार्नेछ।
है। यो चाहिँ मोसालाई है परमेश्वरले भनिरहेको वचन हो है। हामी माथिबाट हेर्दाखेरि पाउँछौँ, माथि यो 7 जातिहरू थियो, त्यहाँबाट चाहिँ तिमीहरूले नल्याउनु, तिनीहरूसँग विवाह नगर्नु, न दिनु न ल्याउनु है भनिकन यहाँ एकदमै कडाकडीको एकदमै स्ट्रङली चाहिँ यहाँ परमेश्वरले आज मोसालाई भनिरहेको कुरा हामी यहाँ पाउँछौँ। अनि मोसाले होइन अरू ठाउँमा हामी यता हेर्दाखेरि त्यही कुराहरू एकदमै इजरायलीहरूलाई त्यो प्रकारले बताएको, सुनाएको, एकदमै अवेर गराएको, सतर्क गराएको कुरा हामी पाउँदछौँ है। त्यस कारणले हाम्रो छोराछोरी, हुर्किएको छोराछोरीहरू है गर्दाखेरि यो कुराहरूदेखि हामी एकदमै होसियारी हुनुपर्छ है, एकदमै होसियारी हुनु। यो कुराहरूबाट पनि है हामी एकदमै चाहिँ अलग हामी रहनुपर्छ है। नत्र भनेदेखिलाई है हामी यो सेपरेसनको वाल आज हामीले बिल्ड गर्न सक्दैनौँ है। त्यो हामीले यो सेपरेसनको वाल आज हामीले बनाउन सकेनौँ भनेदेखिलाई है त्यही ठाउँबाट चाहिँ के हुन्छ त, आज शैतान पस्छ, त्यही ठाउँबाट चाहिँ शैतानले चाहिँ बाटो पाउँछ, ठाउँ पाउँछ त्यो हाम्रो जीवनमा होइन। त्यो प्रकारले पस्नको लागि यसरी हाम्रो जीवनलाई आज डिस्ट्रोय गर्नको लागि, भताभुङ्गो बनाउनको लागि है त्यही नै एउटा बाटो बन्छ। त्यस कारणले आज यो कुरामा पनि हामी एकदमै होसियारी भएर होइन यो पर्खाल पनि आज हामीले जो निर्माण हामीले गर्नु परेको छ होइन। अर्को चाहिँ हामीले तेस्रो चाहिँ हामीले हेरेको थियौँ होइन, यो शान्तिको पर्खाल भनिकन है। पढिदिनुहोस् त यो भजन सङ्ग्रह 122 को 7 पद, Psalm 122 verse 7। अरूले पनि पढ्दा हुन्छ
तेरा पर्खालहरूभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्।
है। यहाँ चाहिँ है हामी यहाँ हेर्दाखेरि तेह्र तेह्र भन्ने पाउँछ है, जहाँ धेरै ठाउँमा यो तेह्र पर्खाल तेह्र पर्खाल भनिकन है यो तपाईँहरूले नोट गर्नुभएको छ होला। त्यस कारणले तेह्र पर्खालभित्र शान्ति होस् है। आज हामी हाम्रो परमेश्वर यता हामी हेर्दाखेरि यशैयामा हेर्दाखेरि यशैया 9:6 पदमा हामी त्यहाँ पाउँछौँ होइन। आज उहाँ शान्तिका राजकुमार उहाँ हुनुहुन्छ है। त्यसकारण हामी शान्तिका राजकुमारका छोराछोरीहरू हामी हौँ है। त्यस कारणले हामी सधैँ आज शान्ति र मेलमिलापको पछि, शान्तिको पछि हामी चाहिँ लागि पर्नुपर्छ है। आज हामी अशान्ति ल्याउने, बेचैन ल्याउने होइन, आज दुःख ल्याउने त्यस्तो खालको व्यक्ति चाहिँ हामी बन्नु हुँदैन है। किन हाम्रो परमेश्वर शान्तिका राजकुमार हुनुहुन्छ है। उहाँ गडबडको जो परमेश्वर हुनुहुन्न भन्ने हामी पाउँछौँ है। उहाँले हामीलाई आज हामीलाई उहाँले आनन्द अनि शान्ति उहाँले हामीलाई दिनुभएको छ।
आज उहाँको छोराछोरी आज हामीलाई बनाउनु भएको छ है। त्यस कारणले यो आज तेरा पर्खालभित्र शान्ति होस् है। आज यो वाल अफ पिस है, यो पिस चाहिँ सधैँ आज हामीले कायम राख्नुपर्छ। यो पिस चाहिँ सधैँ हामीले है त्यो प्रकारले हाम्रो बिचमा, हामीमा, परिवारमा, मण्डलीमा यो सधैँ जो हुनुपर्छ है। आज हामी होसियारी हुनुपर्छ, मेरो कारणले गर्दाखेरि होइन आज मण्डलीमा, घरमा कहिले पनि अशान्ति नआओस् है। त्यो प्रकारले भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हामी होसियारी हुनुपर्छ है। आज मेरो कारणले गर्दाखेरि है मण्डलीमा चाहिँ अशान्ति आयो भने होइन, त्यो प्रकारले शान्ति आउनुको साथ अशान्ति आयो भनेदेखिलाई है त्यस्तो कहिले पनि मेरो जीवनद्वारा, मेरो परिवारद्वारा नहोस् प्रभु भनेर चाहिँ हामीले के हो त प्रार्थना गर्नुपर्छ। यो शान्तिको पर्खाल चाहिँ आज हामीले निर्माण गर्नुपर्छ है। किनभने हाम्रो परमेश्वर जो शान्ति हुनुहुन्छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँको रगतद्वारा हामी किनिएका हौँ, हामी उहाँको छोराछोरी हौँ है। हामी उहाँको यता हामी पत्रुसमा हामी हेर्दाखेरि उहाँको आज फुट स्टेपलाई, उहाँको पाइलालाई चाहिँ पछ्याएर हिँड्ने छोराछोरी हौँ हामी हौँ है। त्यस कारणले आज हामी है यो शान्तिको पर्खाल चाहिँ हामीले निर्माण गर्नुपर्छ होइन। त्यही भएर यता हामी यो तिमोथीमा हामी पाउँछौँ होइन, आज हामीले झगडा गर्नु हुँदैन, वाद विवाद हामीले गर्नु हुँदैन है भनिकन त्यहाँ हामी पाउँदछौँ है। त्यो कुराले के ल्याउँछ त भन्दाखेरि चाहिँ है आज अशान्ति ल्याउँछ त्यो कुराले है। त्यो कुराले चाहिँ शान्ति ल्याउँदैन है। त्यही भएर चाहिँ पावलले तिमोथीको मण्डलीलाई है, तिमोथीलाई विशेष तिमोथीलाई चाहिँ त्यो प्रकारले है आज भनेको कुरा हामी त्यहाँ पाउँदछौँ। पढिदिनुहोस् त यो दोस्रो तिमोथी 2:23 र 24 पद
तर झगडालुहरू मात्र उत्पन्न गर्छन् भन्ने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस। अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील।
है। हामी यहाँ पढ्दाखेरि धेरै कुराहरू हामी पाउँछौँ। त्यस कारणले हामी यस्तो हुनु हुँदैन। यो कुराहरूले चाहिँ के ल्याउँछ त अशान्ति ल्याउँछ भनिकन आज तिमोथीलाई आज यसरी है प्रभु दासले यसरी बताइरहेको कुरा हामी यहाँ पाउँदछौँ है। त्यस कारणले आज हामी हाम्रो घर परिवार मण्डली चाहिँ सधैँ के त आज एउटा शान्ति होइन, एउटा शान्ति है हुनुपर्दछ। शान्तिको यो पर्खाल चाहिँ आज हामीले है यसरी निर्माण हामीले गर्नुपर्छ होइन। त्यस कारणले यता हामी हेर्दाखेरि सोलेमान राजाको विषयमा हामी हेर्छौँ है। आज सोलेमान राजा चाहिँ उसको नाम नै उसको चाहिँ शान्ति हो होइन। त्यस कारणले उसको समयमा चाहिँ कहिले पनि लडाइँ भएन, सधैँ उसले चाहिँ उसको वरिपरि है एकदमै शान्ति र मेलमिलापमा है उसले राखेको कुरा हामी पाउँदछौँ है। यता पहिलो इतिहास फर्स्ट क्रोनिकल च्याप्टर 29 chapter 29 verse 9, 8 9 लाई पढिदिनुहोस् त, 9 लाई मात्रै पढिदिनुहोस्।
तब मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, किनकि सिद्ध हृदयले तिनीहरूले परमप्रभुलाई खुसी साथ दिएका थिए। अनि राजा दाउद पनि ठूलो हर्षले रमाए।
त्यो होइन, यता 22को रहेछ, सरी 22को 9, 22को 9। First Chronicle chapter 29 22 verse 9
हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ, अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु।
है। त्यो प्रकारले इजरायलभरि आज त्यो प्रकारले सुलेमानको शासनकालमा चाहिँ होइन आज इजरायलभरि चाहिँ आज शान्ति र विश्राम पाएको कुरा, एउटा शान्ति कायम भएको कुरा हामी त्यहाँ पढ्न पाउँदछौँ है। त्यस कारणले आज हामी पनि है त्यस्तै व्यक्ति म बन्न सकौँ है, त्यस्तै व्यक्ति म हुन सकौँ, आज सधैँ चाहिँ आज शान्ति ल्याउने होइन, त्यो प्रकारले मेलमिलाप ल्याउने आज बन्न सकौँ भनेर चाहिँ हामीले त्यो प्रार्थना हामीले गर्नु परेको छ है। यो शान्तिको यो पिस अफ वाल है, यो शान्तिको पर्खाल चाहिँ आज हामीले है निर्माण गर्नु परेको छ है। आज यही चाहिँ आज परमेश्वरले आज हामीलाई यो काम आज हामीलाई यो साल है यसरी दिनुभएको छ हैन। यता पहिलो राजा पनि आउनुहोस् त, पहिलो राजाको हामी 4:24 र 25 त्यहाँ हेर्दै नि आज सोलेमानले चाहिँ एकदमै उसको वरिपरि चाहिँ उसले एकदमै मेलमिलापमा है शान्तिमा उसले राखेको कुरा हामी पाउँदछौँ। पहिलो राजा फर्स्ट किङ्स च्याप्टर 4 को चाहिँ 24 र 25 ले पढिदिनुहोस् त।
किनकि तिप्सादेखि गाजासम्म युफ्रेटिस नदीवारीको सम्पूर्ण इलाकामाथि अर्थात् नदीवारीका सबै राजाहरूमाथि उनको अधिकार थियो अनि उनको वरिपरि चारैतिर उनले मेलमिलाप राखेका थिए। अनि सुलेमानको जीवनभरि नै दानदेखि बेर्सेबासम्म यहुदा र इजरायलमा हरेक मानिस आफ्नो दाखको बोट र आफ्नो नेभाराको रुखमुनि सुरक्षित भएर बस्थ्यो।
है त्यो प्रकारले उसले एकदमै मेलमिलाप राखेको, सबै एकदम सुरक्षा भएर एउटा आनन्द शान्तिमा उनीहरू है आज दाखको है रुखमुनि चाहिँ निवारको रुखमुनि चाहिँ उनीहरू यसरी बसेको कुरा हामी यो पाउँदछौँ यो सुलेमानको समयमा है। त्यस कारणले आज हामीले पनि प्रार्थना गर्दै यो है आज यो शान्तिको वाल है यो पिस अफ वाल चाहिँ आज हामीले है यसरी निर्माण हामीले गर्नु परेको छ हैन। अब हामी अर्को अब समय गइरहेको छ गर्दाखेरि अब हामी थोरै यो सुरक्षाको वालको विषयमा हामी हेर्नेछौँ है। आउनुहोस् त, यो हामीले अघि पढ्यौँ कि हितोपदेश 25:28 पदलाई पढिदिनुहोस् त फेरि। Proverbs 25, chapter 25 verse 28
जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काएको र पर्खाल बिनाको सहर जस्तो हो।
है। यो पर्खाल चाहिँ हामी नर्मल पर्खाल लगाउँदाखेरि हैन अब चारै कुनामा चाहिँ हामी चारपट्टि हामी पर्खाल हामी लगाउँछौँ हैन। आज अगाडि पछाडि दायाँ बायाँ हैन चार कुनामै यो चाहिँ के लगाएको हुन्छ पर्खाल है। यो कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि यता उसमा हेर्दाखेरि हामी यहाँ पाउँछौँ हैन, तेरा पर्खालहरू निरन्तर मेरो सामु छ भन्छ। यही यशैया 49:16 पदलाई पढिदिनुहोस् त। यशैया 49:16 पद
हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्।
है। आज यो पर्खालले चाहिँ के देखाउँछ त भने यो चारै कुनामा हुन्छ। यसले चाहिँ हैन प्रेरित 2:42 अनुसारको है सेवालाई चाहिँ यो देखाउँदछ। त्यो एउटा यो पर्खाल हो। यो एउटा जब हामी यो प्रेरित 2:42 अनुसारको सेवामा हामी निरन्तर हामी लागिरहन्छौँ है, आज प्रेरितहरूको शिक्षामा, सङ्गतिमा है, रोटी भजाइमा, प्रार्थनाहरूमा हामी है यो प्रकारको सङ्गतिमा यो प्रकारको यो चारवटा एउटा लङ्गर यो पर्खालमा जब हामी लागिरहन्छौँ है, हामी त्यो प्रकारले हामी एउटा आत्मिक एउटा सुरक्षामा हामी रहन्छौँ है। हो, कति कारणले आज हामी कामको कारणले, पढाइको कारणले, विभिन्न कारणले हामी यो चारवटै सेवामा हामी कति मिल्न सक्दैनौँ है। त्यो छुट्टै कुरा हो, आफ्नो ठाउँमा छ त्यो होइन, प्रभु जान्नुहुन्छ। तर हामी भ्याउनेहरूले होइन, हामी सक्नेहरूले अल्छी नगरिकन है यो चारवटा लङ्गरको जो सेवा, यो चारवटा यो पर्खाल, यो सुरक्षाको पर्खाल चाहिँ हामीले एकदमै हाम्रो जीवनमा चाहिँ हामीले निरन्तर हामीले दिइरहनुपर्छ। यो पर्खालमा चाहिँ हामी बनिरहनुपर्छ। यो पर्खाल चाहिँ आज हामीले बनाउनुपर्छ। हामीले अल्छी गर्नु हुँदैन है। हामी प्रार्थना सेवामा आउँला, हामी होइन अब कटै सेवामा हामी आउँला, तर हामी आइतबार हामी है त्यो प्रकारले हामी मेस खानालाई हामी आउँदैनौँ है। आज हामी प्रार्थनाको सेवामा हामी आउँदैनौँ। त्यो प्रकारले यो जुन प्रकारको हाम्रो प्रेरित 2:42 अनुसारको यो सेवा छ, चारवटा लङ्गरको सेवा छ होइन, यो सेवा चाहिँ हामी जब लागिरहन्छौँ है, हामीले त्यो प्रकारले सुरक्षा हामी पाउँछौँ। हामी पाप परीक्षामा फस्न गिर्नबाट है, परमेश्वरले दुखी तुल्याउने कुराहरू गर्नबाट हामी एकदमै सुरक्षा हामी रहन्छौँ है। त्यस कारणले यो चार प्रकारको लङ्गरको यो पर्खाल है आज हामी प्रार्थनाको सेवामा हामी लागिरहनुपर्छ। यो प्रार्थनाको एउटा पर्खाल हो त्यो है। जब हामी प्रार्थना गर्दैनौँ होइन, शैतानको विजय भइरहेको हुन्छ। जब हामी प्रार्थना गर्छौँ है, आज हामी विजय भइरहेको हुन्छौँ होइन। यो प्रार्थनाको पर्खाल है आज हामीले बनिनु परेको छ। त्यस कारणले कति कुराहरू हाम्रो जीवनमा यो घटिकमी भएको कारणले गर्दाखेरि परमेश्वरले यो साल है हामीलाई यो प्रतिज्ञा त्यतिकै दिनुभयो होइन है। हाम्रो बेथेल मण्डलीको छोराछोरीको अवस्थालाई देखेर जानेर होइन आज प्रभुले दिनुभएको हो है। हामी सन्डे होइन कतिले चाहेर पनि बिचरा प्रभुको मेचदेखि भाग लिन्छु भन्दा पनि उहाँहरूले अब कति यो पेन्डेमिक कारणले गर्दा पाउनु भएको छैन। तर जसो तसो आज होइन प्रभुको दयामा हामीले अब यो सेवा हामीले गर्न पाइरहेको छौँ। तर कति तपाईँहरू आफ्नै हातमा गाडी हुँदाखेरि पनि कति सुविस्ता हुँदाखेरि तपाईँहरू आउनुहुन्न है। त्यो चाहिँ एकदमै चाहिँ यो त्यो वाल चाहिँ एउटा भत्किएको हो त्यो चाहिँ है। अब त्यहीबाट चाहिँ के हो त, शैतान पस्छ। त्यो शैतान आउने एउटा बाटो भयो त्यो चाहिँ है। हामी सङ्गतिमा हामी जोड्दैनौँ। अहिले हामी कटे सेवा हुँदै हामी होइन, हामी कहिले आलोसर कहिले स्यान्डर खाम्रो हामी चाहिँ धाएर हामी जानुपर्ने थियो है, गाडी लिएर होइन समय मिलाएर हामी जानुपर्ने थियो। तर अहिले त अब यो पेन्डेमिक कारणले गर्दाखेरि हामी घर घरबाटै घरमै बसेर हामी प्रभुको वचन हामी सुन्न पाइरहेको छौँ र पनि हामी कति हामी त्यो प्रकारले अल्छी हामी गरिरहेको छौँ होइन। त्यो भएको कारण यो एउटा पर्खाल, यो सङ्गतिको पर्खाल, प्रार्थनाको पर्खाल होइन। अनि त्यो प्रकारले यो रोटी भजाइको जो सेवा, यो पर्खाल, यो त एउटा गाडीको जस्तो एउटा चार पाङ्ग्रा हो नि यो त है। गाडीको चारवटा पाङ्ग्रामा एउटा पाङ्ग्रा चाहिँ त्यो प्रकारले पञ्चेट हावा गयो भने होइन त्यो चाहिँ अब त्यो गाडी चलाउनै सक्दैन। त्यो जस्तै हो, हामीले त्यसरी मानिलिनुपर्छ। त्यस कारणले आज हामीले साँचो प्रकारले उद्धार अनि मुक्ति हामीले पाएको छ भनेदेखिलाई है, आज साँच्चै म एउटा परमेश्वरको चेला म भएको छु है, म छोराछोरी भएको छु भनेदेखिलाई हामी भोगाउनुपर्छ है। त्यो भोग चाहिँ हामीलाई लाग्नुपर्छ होइन। बच्चा जन्मेपछि रुन्छ नि त बच्चा होइन, च्याँ च्याँ रुन्छ नि, किन त्यो जिउँदो छ नि त बच्चा होइन। जिउँदो भएको कारणले ऊ रोएको छ। उसले चाहिँ के हो त, ऊ रोएको के हो त, उसले दुध मागेको, खानेकुरा मागेको, उसले दुध मागेको। त्यो जस्तै आज हामी रुनुपर्छ, हामी जाग्नुपर्छ है, हामी लागि पर्नुपर्छ। त्यो प्रकारले है हामी अल्छी गर्नु हुँदैन, लापरवाही हामी गर्नु हुँदैन है। यो पर्खाल आज कस्तो छ हाम्रो है जीवनमा हामीले हेर्नु परेको छ। अब यो साल हामी लापरवाही गर्ने मौका छैन, हामी लापरवाही हुनु हुँदैन है। यो हामीले बनाउनु परेको छ, निर्माण गर्नु परेको छ है। यो निर्माण गर्ने जिम्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ है। गर्दाखेरि अबको दिनहरूमा हामी लापरवाही नहौँ, त्यो प्रकारले हामी है मण्डलीमा एनाउन्स गरिएको सेवाहरूमा सङ्गतिहरूमा हामी लागिरहौँ होइन, हामी लागिरहेको छौँ होइन। कति अब कारणले गर्दाखेरि अहिले होइन अब मेस लिन आउनु सक्दैन, त्यो आफ्नै ठाउँमा छ होइन, आफ्नो गाडी छैन, यताउता अब गर्दाखेरि एकअर्काले लिफ्ट दिनु मिल्दैन अहिले होइन, त्यो भेटायो भने फाइन तिराउँछ, त्यो आफ्नै ठाउँमा छ होइन। तर हामी सकेको होइन, त्यो प्रकारले भ्याएको त्यो छ भनेदेखिलाई हामी चाहिँ के हो त आउनुपर्छ है प्रभुलाई होइन। कति अहिले राम्रो हालेकोले धन्यवाद चढाउन पाउँछ अहिले है, आयो है ठ्याक्क आयो होइन सबैले होइन। अरू बेलामा त होइन हामी 10-15 जनाले मात्रै हामी प्रभुलाई धन्यवाद चढाउन पाउँछौँ, समयले त्यति भ्याउँछ। तर अहिले त सबैले छोराछोरी हामी सबैले प्रभुलाई धन्यवाद पनि हामी चढाउन पाउँछौँ आइतबार, कति राम्रो है। गर्दाखेरि यो कुराहरूमा हामी लापरवाही हुनु हुँदैन, हामीले त्यो प्रकार गरिरहेको छौँ होइन। हामी अल्छी नगरौँ होइन। आज प्रभुको आगमन एकदमै नजिक छ है, हामी होसियारी हौँ होइन। त्यो प्रकारले यो सुरक्षाको पर्खाल है, यो प्रेरित 2:42 अनुसारको चारवटा लङ्गरको यो सेवा, यो पर्खाल चाहिँ आज हामीले है निर्माण गर्नु परेको छ। हामीले लापरवाही होइन हामीले गर्नु हुँदैन है। त्यो भत्किएको अवस्थामा, बिग्रेको अवस्थामा हुनु हुँदैन। यदि त्यो भयो भनेदेखि के हो त, त्यही ठाउँबाट चाहिँ शैतान यसरी पस्ने जो मौका पाउँछ होइन। त्यस कारणले अरू धेरै कुराहरू हामीले सुनिरहेको छौँ, हामीले बुझिरहेको छौँ है। तपाईँहरू मैले तपाईँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। गर्दाखेरि प्रभुले किन यो यशैया 60:10 पद है यो पर्खाल निर्माण गर्ने विषयमा किन प्रभुले हामीले यो प्रतिज्ञा वचन दिनुभयो त भन्दाखेरि कति कुराहरू हाम्रो जीवनमा है यसरी घटिकमी भएको कारणले, यो ल्याक भएको कारणले गर्दाखेरि है हाम्रो मेरो छोराछोरी त्यो प्रकारले लापरवाही नहोस् त्यो प्रकारले चाहिँ भ्रममा नपरोस्, धोकामा नखाओस् है। यो पर्खालहरू चाहिँ उनीहरूले एकदमै आफ्नो जीवनमा ठिकठाक पारेर निर्माण गरेर रहोस्, म आउँदाखेरि नछोडियोस् भनेर नै आज प्रभुले यो प्रतिज्ञा हामीलाई दिनुभएको हो है। त्यो प्रकारले हामीले लियौँ र अब आउने दिन समयहरूमा है यो पर्खालहरू हामीले निर्माण गर्दै जाउँ है। त्यो प्रकारले हामी प्रभुमा तयारी हौँ, एकअर्कालाई पनि हामी उत्साह प्रेरणा हौसला दिउँ है। एकअर्कालाई हामीले सकेको जानेको बुझेको कुराहरू हामी सेयर गरौँ होइन। एकअर्कालाई हामी त्यो प्रकारले काँधमा काँध मिलेर होइन, एकअर्काको निम्ति प्रार्थना गरेर है आज त्यो प्रकारले हामी है यो वालहरू यो पर्खालहरू यो आउने दिनहरूमा हामी निर्माण गर्दै हामी जाउँ। ल हुन्छ, छोटो वचन पढाइमा प्रभुले आशिष दिएको हुन्, तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। प्रभुले तपाईँहरूलाई आशिष दिएको हुन्। जति मैले बुझाउनु पर्ने भन्नुपर्ने है मैले सकेन, प्रभुले तपाईँहरूले पनि क्षमा दिनुहोला। गर्दाखेरि आउने दिनहरूमा अझै प्रभु दासहरूले यो होइन धेरै भित्र भित्रका गहिरा गुप्तका रहस्य भेदको कुराहरू प्रभु दासहरूले अवश्य हामीलाई उहाँले दिनुहुन्छ, प्रभुले दिनुहुन्छ है। दुर्बल कमजोरी भएको कारणले कति मैले सकेन, तपाईँहरूले क्षमा दिनुहोला। हुन्छ, हजुरहरू सबैलाई फेरि पनि प्रभुको नाममा प्रेम जय मसीह।
जय मसीह।
है प्रभुले आशिष दिनुभएको होस्, नाउँको बढाइ होस्, प्रभुलाई धन्यवाद होस्। हाम्रो खाँचो घटाउनलाई जान्नुभएन, प्रभु बोल्नुभएको छ। यसरी वचन दिने दासलाई परमेश्वर आशिष दिनुभएको होस्। हामी अब